अहिले अब बालबालिकाको मात्र नभएर युवाहरू पनि भयो होइन, त्यसपछि युवाभन्दा अलिकति वयस्कहरूको पनि कुरा गरौँ। कोही अब गेम खेल्नको लागि, कोही पढ्नको लागि, कोही काम गर्नको लागि यस्तो ग्याजेटहरू प्रयोग गरिरहेका हुन्छन्। दिनदिनै इन्टरनेट नभइकन कामै गर्न नसक्ने अवस्था पनि आइसकेको छ। यो अवस्थामा चाहिँ हामीले तपाईँले जुन समस्याहरू भन्नुभयो नि, त्यसमा बढी चाहिँ कुन समूहका, उमेर समूहका मानिसहरू चाहिँ छन् त समस्या हुनेमा?
अब मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुने सम्भावना बढी भएको चाहिँ अधवैँसी महिलालाई हो भने ग्याजेट सम्बन्धी समस्या भएको समस्या चाहिँ बच्चाहरूलाई हो। बच्चाहरूलाई विशेष गरी यो बच्चा प्लस एडोलसेन्सको बिचकालाई, किनभने उनीहरूलाई हामीले यिनीहरूलाई केही फरक पर्दैन भनेर दिन्छौँ क्या, यिनीहरूलाई केही फरक केही भयो त भनेर दिन्छौँ। तर त्यहाँ कुरा मैले हेर्ने कुरो त्यहीँ छ, बच्चाहरूले पनि त्यहीँ छ होइन, एजिङ उमेर गएकाहरूले हेर्ने पनि त्यहीँ छ। अनि फिल्टर गरेर त कन्टेन्ट आउनेवाला छैन। तिमी बच्चा रहेछौ तिमीलाई यो दिन्छु भन्ने त त्यो हामी अभिभावकले त छुट्याउन सकेका छैनौँ। स्मार्ट अभिभावकले चाहिँ छुट्याउँछन्, यो मात्रै बच्चालाई दिने, यो युवालाई दिने, यो नदिने भन्ने हुन्छ। तर के चाहिँ हो भने सबैले एउटै हेरिदिने भन्ने हुन्छ। त्यो हेर्दाखेरि त्यहाँ कस्ता कस्ता कुरा आउँछन्, के के कुरा आइदिन्छन्, त्यो कुरा चाहिँ बच्चाको प्रत्यक्ष र एकदमै अपरिपक्व तरिकाले छाप बसेको हुन्छ। त्यही छाप बसेको कुरालाई चाहिँ उनीहरूले व्यवहारमा देखाएका हुन्छन्। अनि व्यवहारमा अर्को व्यवहार देखाइन्छन्, हामीलाई रिस उठ्छ फेरि त्यो व्यवहार देखाउँदा। रिस उठेपछि के भएको यस्तो भन्छौँ, जब यसको पछाडि केही आधारहरू छन्, केही कजहरू छन् भनेर बुझ्दैनौँ। यो कुरा ध्यान दिनुपर्छ कि अबको बच्चाहरू मोबाइलका कारणले एडिक्सनमा फस्न सक्ने, एडिक्सन भनेको मोबाइल ग्याजेट एडिक्सन, यो भनेको पर्सनालिटी डिल गर्न नसक्ने समस्या, अनि त्यो बाहेक टिक्न नसक्ने समस्या हुनसक्छ। त्यही भएर बच्चाहरूलाई जोगाउनुपर्छ भन्ने स्किमै ल्याउनु पर्ने हुन्छ।